ठ्याक्कै च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो नमस्कार।
तपाईँहरूले हाम्रो लकडाउन पार्ट 1 हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरहरूको सल्लाह सुझाव अनुसार हाम्रो पार्ट 2 पनि बनेको छ। के गरी यसलाई पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
यो हेरेर हामीलाई यस्तै यस्तै साथ दिँदै गर्नुहोस्। हामी यसरी नै नयाँ नयाँ भिडियोहरू हजुरहरूमाझ प्रस्तुत गर्दै आउनेछौँ। हस् त, धन्यवाद। साँच्चै हाम्रो खै त एकदम धेरै मेहनत गर्ने मान्छे खै त?
नमस्ते, thank you for watching our video. अझै पनि हेरिदिनु होला र हामीलाई साथ दिनु होला। धन्यवाद।
माइक यहाँ छ, यसरी बोल्नु।
दर्शकवृन्द, स्वागत छ हाम्रो तितो खबर युट्युब च्यानलमा। सदैव आज पनि म एउटा तितो खबर लिएर प्रस्तुत भएको छु। यो खबर एकदमै मार्मिक छ। एउटा गरिबलाई एउटा गाडीले ठक्कर दिएको छ र उहाँको निधन भएको छ। परिवार एकदमै पीडादायक अवस्थामा हुनुहुन्छ र आज हामी त्यही पीडादायक अवस्था हजुरसम्म प्रस्तुत गर्न चाहन्छौँ। आउनुहोस् दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो राजुको घर हो र उहाँ चाहिँ राजुको श्रीमती हुनुहुन्छ। सुन्नुहोस् न।
तपाईँहरूलाई लाज लाग्दैन? दिदी यहाँ पीडामा हुनुहुन्छ, त्यही माथि तपाईँहरू घाउ कोटाउन आइरहनु भएको छ।
होइन हजुर, सोध्ने त हाम्रो कामै हो नि।
सोध्ने काम हो रे? मेरो भिनाजु त एकचोटि मर्नु भएको छ, तर तपाईँहरूले उहाँलाई दिनकै मारिरहनु भएको छ। हेर्नुहोस्, मेरो दिदी कति पीडामा हुनुहुन्छ। पीडामा भएको मान्छेलाई अझै पीडा थप्ने के हो तपाईँहरूको काम?
होइन हजुर, मैले त।
बिन्ती छ हजुरहरू सबैजना पत्रकारहरूलाई, आइन्दादेखि यी कुरा लिएर यो घरमा नपालिदिनु होला। हस् त, धन्यवाद, जान सक्नुहुन्छ तपाईँ।
आखिर कहिलेसम्म? हामी र हाम्रो च्यानल राजुको परिवारको सपोर्टमा छौँ। आउनुहोस्, हजुरहरूलाई हामीले यस घटनासँग सम्बन्धित अर्को पात्रको घरमा लाँदैछौँ। भएन? ड्राइभर माइलो, हजुर हाम्रो आम दर्शकलाई केही भनिदिनुहोस्।
नमस्कार, म चाहिँ ड्राइभर माइलो। मेरो चारवटा गाडी छ है। एउटा चाहिँ यता सहरतिर ट्रिप गर्छ, तिनवटा चाहिँ लोकल ट्रिपहरू गर्छ। यदि गाडी चाहिएमा मेरो सम्पर्क गर्नु न। मेरो नम्बर चाहिँ 98031।
यहाँ के भनिरहनु भएको यस्तो?
ए, के भनेको छु र? तपाईँ आफै केही भनिदिनु न, केही भनिदिनु भन्दै आएको त नि। बरु मेरो नम्बर चाहिँ पुरा भन्छु है, 98031।
हे दाइ पनि, मैले त राजुको घटनाको बारेमा पो त केही भनिदिनुहोस् भनेको नि।
को राजु फेरि? ए, अस्ति मर्ने राजु? ल सोध्नुहोस्, म भनिदिउँला।
हामीले सुनेका थियौँ कि राजुको अन्तिम कल हजुरलाई आएको थियो रे। के के भन्नुभएको थियो त? सबै बताइदिनुहोस्, नेपाली आम जनताहरू जान्न चाहनुहुन्छ।
उसले पहिला फोन गरेको थियो, मैले दुखी रहेछ भाइ भनेर मद्दत गरेर काठमाडौँ पुर्याएको थिएँ। काठमाडौँ पुर्याएपछि फेरि कल गरेको थियो, दाइ मलाई यहाँ घरपेटीहरूले पहिला बोलाए, पछि लखैटे भन्दै थियो, म अब काठमाडौँ बस्दिनँ दाइ, मलाई घरै पुर्याइदेऊ भन्दै थियो।
हजुर हजुर, अनि हजुरले चाहिँ के गर्नुभयो?
के गर्नु, गाडी बिग्रेर ग्यारेजमा थियो, कसरी पुर्याइदिनु?
अरू केही कुरा भएको थियो कि थिएन?
कुरा त के हुनु, मेरो पैसा नि दिएन। ए साँच्ची, यो कार्यक्रम चाहिँ कुन च्यानलमा कहिले आउँछ?
यो चाहिँ अहिले हाम्रो लाइभ प्रसारण भइरहेको छ। देशमा हुनुभएका सबै जनताहरूले चाहिँ यो च्यानललाई हेरिरहनु भएको छ।
ए, त्यसो भए मेरो नम्बर चाहिँ दिन्छु है, 98031।
दाइ, कस्तो मान्छे रहेछ। जाउँ होइन।
रेडियो।
दर्शकवृन्द, कुरा यहाँ घुम्दैछ। आखिरमा राजुलाई किन लखेटे घरबटेले? यो बुझ्न आउनुहोस्, हामी तपाईँलाई काठमाडौँ लाउँछौँ। सत्य र तथ्य खुलेर जानु।
दिदी, कति चिन्ता लिन्छस्? चिन्ता लिएर के भेनाजु फर्किन्छन् र?
के गर्नु, तेरो भिनाजुको यादले दिनरात सताइरहन्छ। कहिलेकाहीँ त यस्तो सोच आउँछ कि उहाँ भएकै ठाउँमा जाउँ जस्तो लाग्छ।
के भन्दैछस् दिदी तैँले? दिदी, तँलाई अलिकति पनि लाज लाग्दैन? बाबुको हालत के हुन्छ यदि तँ पनि भएनस् भने? एक फेरो सोच त।
यही बाबुको अनुहार हेरेर त एक कदम जहिले पनि पछाडि सर्छु। तर नानी, तैँले यत्रो दिन त पालिस्, अब कति हामीलाई हेर्छस्?
त्यसो नभन दिदी, बाबुआमाले त तेरो माया बुझेनन्, तर तैँले भेनाजुको माया बुझेर आफ्नो जन्मघर छोडेर आइस्। म बुझ्छु दिदी, तँ अहिले कस्तो स्थितिमा छस्। यदि तेरो जस्तो माया मैले नि मेरो बुढाबाट पाएको भए म कति खुसी हुन्थेँ होला, तर मैले धोका पाएँ। दिदी, मेरो पनि त तँ बाहेक को नै छ र? पैसा नै सबै चिज होइन। म तँलाई मेरो अन्तिम साससम्म साथ दिनेछु।
थाहा छैन तँलाई म कुन मुखले धन्यवाद दिउँ, तर म पनि अब काममा जान्छु। बाबुको डक्टर।
दिदी, बरु मलाई पनि एउटा काम खोज्दैन, म पनि काम गर्छु।
पर्दैन काम गर्न, बरु बाबुलाई हेरेर बस। साँच्ची बाबु के गर्दैछ?
अघि पढिरहेको थियो, भर्खर सुतेको छ।
ल एकछिन म माथि साउनलाई भेटेर आउँछु।
कता हौ मैया, कति चिन्ता लेख्यो के? हेर डुब लागिसक्यो थियो। धेरै चिन्ता नलियो के, बुढा मरेर के भयो त? बरु छोरालाई नै म पालेँ।
लाज लाग्दैन तपाईँलाई?
के को लाज, लुगाला छँदैछ।
तपाईँ जस्तो गलत सोच भएको मान्छेले गर्दाखेरि अहिले हाम्रो देश पछि परिरहेको छ।
खोइ कहाँ पछाडि?
लाग्नुहोस्, एउटा विधवालाई दिनदाहाडै जिस्काउने।
के तँलाई जिस्काउन अब म राति आउनु पर्यो? हेर ड्राइभर माइलोको पछि लाग्ने लागिहाल्ने, अझै पनि चान्स छ, नत्र भने छोड्दैन यो ड्राइभर माइलोले। अस्ति तेरो बुढालाई काठमाडौँ लगिदिएको पैसा अझै लिनु बाँकी छ, सम्झेछस् कि बिर्सेछस्? लिनुहोस् भने हेर छैन तेरो।
नमस्ते साउन।
नमस्ते, ठिक छ तिमीलाई सबै?
हजुर ठिकै छ, आजै काममा आएको म त।
अनि सबै ठिकै छ नि होइन तिम्रो?
हजुर।
ए हुन्छ, भित्र भाँडा त्योमा छ नि।
नमस्कार दर्शकवृन्दहरू, आज म काठमाडौँ किर्तिपुर भन्ने ठाउँमा आएको छु जहाँ राजु बसोबास गर्थ्यो र आज हामीसँग यस टोलका वडा अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार हजुरलाई। सायद हजुरलाई थाहा भयो होला राजु घटनाको बारेमा, जो मान्छे यस टोलमा बसोबास गर्दै आएको थियो, यसको बारेमा केही बताइदिनुहोस् न।
म नभएको बेलामा यहाँ राजु भन्ने मान्छेलाई चाहिँ घरबाट चाहिँ यसरी लखटेर अमानवीय व्यवहार गरेर लखटेका रहेछन्। यस घटनामा चाहिँ म पनि अलिकति दुःख लागिरहेछ र यसमा के भयो कसो हो म पछि बुझ्ने कोसिस गर्दैछु। यो मैले पनि यस्तो कुराहरू सुन्दै थिएँ, तर त्यो मान्छे अहिले यहाँ छैन, त्यो फरार भइरहेछ। अब के कसो हो म पछि चाहिँ बुझेर अनि कारबाही गर्नुपर्ने म आफ्नो तर्फबाट कारबाही गर्नेछु।
अनि वडा अध्यक्षज्यू, हामीले पाएको खबर अनुसार घरबेटीले राजुलाई बस्न बोलाउनु भएको रहेछ अनि फेरि पछि लपेट्नु भएको रहेछ, यस विषयमा केही भनिदिनुहोस् न।
यस विषयमा उहाँको चाहिँ डेरा भाडा लिनको लागि उहाँहरूले बोलाउनु भयो र उहाँ राजु चाहिँ यहाँ काठमाडौँ आएपछि उहाँलाई चाहिँ के भयो भने अब यहाँ जनताहरूले वरिपरिका मान्छेले बस्न नदिएर ल तँ चाहिँ यहाँ बस्नु पाउँदैनस्, तँ यसलाई चाहिँ निकाल भनेर घरभित्रलाई दबाब आयो र उहाँलाई चाहिँ त्यहाँबाट निकालेको। अहिले त्यसका उहाँ पछ्ताएर के अरे पछुताउनु भइरहेछ र उहाँलाई पनि अलिकति हामी बुझ्ने कोसिस गर्दैछौँ के भइरहेछ।
ए हस्, हजुरको यस मूल्यवान समयको लागि धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी जान्छौँ है त। नमस्कार। सब ठिक छ होइन? फेरि पनि स्वागत छ दर्शकवृन्द हजुरलाई यस तितो खबर युट्युब च्यानलमा। हामीले भर्खरै प्राप्त गरेको भिडियो अनुसार राजुको मृत्यु गाडीले ठक्कर दिएर होइन कि उसले आत्महत्या गरेको रहेछ। दर्शकवृन्द, अवश्य पनि हजुरले यो भिडियो हेरिसक्नु भएको छ। यो भिडियो हेरेपछि यो कथाले नयाँ मोड लिन्छ। राजुले किन आत्महत्या गर्यो त? के उसले पैसाको लागि गर्यो? राजु जस्ता मान्छेले गर्दा अहिले यहाँ नेपालमा भएका विभिन्न मानिसहरू एकदमै प्रब्लममा परेका छन्, ड्राइभरहरू प्रब्लममा परेका छन्, मजदुरहरू प्रब्लममा परेका छन्। हामीले मिलेर अब उनीहरूको लागि आवाज उठाउनुपर्छ। यस घटनाले गर्दा म पत्रकार जस्तो मान्छेले पनि थाहा पाउँदैछु कि पैसाका लागि मान्छेहरू मर्न पनि तयार रहेछन्। हो, यस घटनाको बारेमा अझै कुरा केही जान्नको लागि हामीलाई फलोअप गर्नुहोस्। ल, यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ पटक्कै नभुल्नु। तितो खबर च्यानल, हामीले हजुरलाई राजुको घटनाको बारेमा निरन्तर फलोअप गरिरहेका छौँ र आज उहाँको श्रीमती मिडियामा आउन बाध्य हुनुभएको छ। आउनुहोस्, उहाँसँग केही कुरा गरौँ। स्वागत छ हजुरलाई हाम्रो च्यानलमा।
धन्यवाद हजुर।
हामीले र सारा नेपालीले थाहा पाइसकेका छौँ कि राजुले आत्महत्या गर्नुभएको रहेछ। किन यस्तो गर्नुभएको होला? केही यसको बारेमा बोलिदिनुहोस् न।
म अरू त केही भन्न चाहदिनँ, तर उहाँलाई आफूभन्दा टाढा पठाउनु नै मेरो ठुलो गल्ती भयो। उहाँले यो बलिदान हाम्रो छोराको सपना पुरा गर्नलाई दिनुभएको हो।
के छ र हजुरको छोराको सपना? ऊ त धेरै सानो छ त, यसको बारेमा नि केही बताइदिनुहोस् न।
एउटा गरिब घरमा जहाँ खाना लाउन नै मुस्किल छ, त्यहाँ एउटा बच्चा जन्मिन्छ। त्यो त्यो बच्चा जति ठुलो हुँदै गयो त्यति उसले सपना पनि ठुलो देख्दै जान्छ र त्यो सपना हामी गरिबले कहिले पनि पुरा गर्न सक्दैनौँ। हामी जतिसुकै भिख मागौँ, हामी जतिसुकै माग गरौँ, हाम्रो सुनिदिने कोही पनि छैन। त्यही भिख माग्दा माग्दै, गरिबको अधिकार खोज्दा खोज्दै कुनै दिन कुनै नालीमा गरिबहरू सडेर मरिरहेका हुनेछन् र त्यो बच्चा जुन गरिबको घरमा जन्मिएको थियो ऊ टुहुरै हुन्छ र उसको सपना नि उहीसँग टुहुरो हुन्छ। तर उहाँले यो बच्चाको सपनाले धेरै मान्छेको ज्यान जोगाउँछ। यो बच्चाको डाक्टर बन्ने सपना पुरा गर्नलाई नै उहाँले आफ्नो बलिदान दिनुभएको।
तर यो बलिदानले त सबै गरिबहरूलाई ओहो मर्नुपर्ने रहेछ, म मरेपछि मेरो परिवारलाई राहत जाँदो रहेछ भन्ने सन्देश गएन त हजुर? यो त उहाँले अत्यन्तै गलत कदम चाल्नु भएको हो नि, होइन र? तपाईँ हाम्रो तितो खबर च्यानल हेर्नु भएको सबै दर्शकलाई के भन्न चाहनुहुन्छ त?
म मेरो हजुरले उठाउनु भएको कदम सही हो भनेर भन्दिनँ। हो, उहाँ गलत हुनुहुन्थ्यो। म सबैलाई यही भन्न चाहन्छु कि यो भ्रममा नपर्नुहोस्, आफू मरेर आफ्नो परिवार सुखमा हुन्छ। आज हामीलाई हेर्नुहोस्, के हामी सुखी छौँ होला? कि गरिब र धनी पैसाले झुक्छ? संसारमा त्यो मान्छे धनी होइन जोसँग अथाह सम्पत्ति छ, त्यो मान्छे धनी हो जसको परिवार साथमा छ। हो, हामी केही दिन अघि धेरै धनी थियौँ किनकि हामीसँग सम्पूर्ण परिवार थियो, तर आज हामी एक्कासी सडकमा आइपुग्यौँ किनकि आज हामी गरिब छौँ। म सबै दर्शकलाई यही भन्न चाहन्छु कि आफ्नो परिवारको साथ जस्तो ठुलो धन कहीँ पनि पाउनु। पैसा भनेको केही पनि होइन, आफ्नो परिवारको माया भनेकै सबभन्दा ठुलो धन हो।
साह्रै नै एकदमै मन छुने कुरा गर्नुभयो हजुरले अन्त्यमा। साँच्चीकै दर्शकवृन्द, आजकलको युगमा मानिसले पैसा भनेपछि जे पनि गर्न तयार हुन्छ। आजकलका युगमा पैसा भनेपछि आफ्नो परिवारलाई पनि छोड्न तयार छन् मान्छेहरू। आजको यो घटना त्यस्ता मान्छेहरूको लागि दरिलो उदाहरण बनेको छ। मानिसको शरीरभन्दा ठुलो पैसा हो त दर्शकवृन्दहरू? अवश्य पनि होइन।
धन्यवाद। ल काकी, म गएँ है।
बाबु, यहाँ आ त।
किन, के भयो?
हेर्न, तेरी आमाले 2 दिन भइसक्यो खानै खाएकी छैन।
खाना खाएको छैन अरे? किन नखाएको बुढी? ए, खान त खानुपर्छ नि, त्यस कहिले पनि म खुवाउँछु। खाना त बेर खानुपर्छ नि यार त्यस। ल खै आमा। ए, आ गर न भने। ए तेरिका, फेरि रुन थालिन् यार। सधैँ मुडाउ सधैँ मुडाउ, एक दिन है नि दिन्छ है। ए काकी, खाना खुवाउनु यार छिटो। बाहिर हिँड्ला नि।
कति सजिलो भनिस् है खाना खुवाउनु भनेर, त त धेरै ठुलो भइछस् बाबु। यत्रो थिइस् त जब तेरो आमाले काखमा राखेर कोखाइ कोखाइ भनेर तँलाई खाना खुवाउनुहुन्थ्यो। तेरो आमालाई खानाको होइन बाबु, तेरो खाँचो छ, तेरो समयको खाँचो छ। तर तँलाई त अनुहार देखाउने फुर्सदै छैन। सम्झी, कुनै दिन तैँले आमालाई भनेको थिइस् नि, आमा आज काममा नजानु भनेर।
काममा गएँ है।
मम्मी, मम्मी, आज एक दिन काममा नजानु न।
फेरि म काममा गइनँ भने अनि पैसा कसरी आउँछ?
मम्मी, हजुरले दिनको कति पैसा कमाउनुहुन्छ र?
मैले दिनको 500 कमाउँछु। किन र बाबु?
ए हो र, मलाई 20 रुपियाँ दिनु न।
ल बाबु, ल म गएको ल।
ल मामु।
छोरा म गएको है।
मामु, मामु, आज हजुर काममा जानै पर्छ।
किन र बाबु?
हजुरले दिनमा 500 रुपियाँ कमाउनुहुन्छ भन्नुभएको होइन र? यी लिनु।
कहाँबाट आयो यो 500?
सँग मैले दिनको 20-20 रुपियाँ माग्थेँ नि, त्यही जम्मा गरेर मैले 500 रुपियाँ बनाएको।
मेरो बाबु।
सम्झिस्, तँलाई तेरो आमाले कति कष्टहरू सहेर हुर्काउनु भयो। बाबु, त आज ठुलो डाक्टर बनेको छस्, तर त आफ्नै आमाको उपचार गर्न छोडेर, बाबु उपचार त परको कुरा, त आफ्नो आमालाई खाना खुवाउन छोडेर त आफ्नो साथीको पार्टीमा जाँदैछस्। त अरूको लागि डाक्टर होलास्, ठुलो मान्छे होलास्, तर यो आमाको लागि त सधैँ त्यही आफ्नो छोरा हुनेछ। के त आज डाक्टर बन्दिस्? यदि यो बुढी आमा नभएको भए कदापि बन्दैन थिइस्। तर के आफ्नो जन्म दिने आमालाई गर्नुपर्ने कदर यति मात्रै हो? तँलाई लाग्ला आज मेरी आमालाई धनी बनाए पुगिहाल्यो नि। बाबु छोरा त किन बुझ्दैनस्, एउटी आमालाई आफ्नो छोरा चाहिन्छ, सम्पत्ति होइन। म केही भन्दिनँ बाबु, मात्र यति सम्झी, विगतमा म को थिएँ र आज यो ठाउँसम्म कसरी आइपुगे। आफ्नो विगत कहिले नबिर्सी।
गरिदिनुहोस् मेरी आमा, मैले हजुरलाई बुझ्न धेरै गल्ती भएको छ मेरी आमा।